अब त उहीँबाट बनाएको
भन्ने कुराको जानकारी गराउन चाहन्छु। वंशगोपाल युवा क्लबद्वारा आयोजित दमतला भलिबल क्लबको आयोजक भलिबल प्रतियोगिताको
खेल पाल्पा प्रोपराइटर मुकेश जीसीज्यू, त्यस्तै गरी प्रायोजकको रूपमा रहने श्रीनगर यातायात व्यवसाय समिति तानपुर 4 धोबीधारा पाल्पा, त्यस्तै गरी सहप्रायोजकका रूपमा रहने आदरणीय त्रिलोचन पौडेल पानपा 2 पाल्पा, त्यस्तै गरी श्रीकृष्ण बेकरी उद्योग पानप्रसाद बाँसबारी पाल्पाका प्रोपराइटर भीमबहादुर श्रेष्ठज्यूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मिडिया पार्टनरको रूपमा रहने श्रीनगर सामुदायिक टेलिभिजन, सूर्योदय टेलिभिजन, सामुदायिक रेडियो मदन पोखरा, युनिक एफएम, त्यस्तै गरी करुवा पत्रिका। यस मेलाकै मुख्य आकर्षकको रूपमा रहेको खुल्ला पुरुष भलिबल प्रतियोगिता 2075 हामीहरूले यही मिति 2075 साल चैत्र महिनाको 27 गतेदेखि 2076 साल वैशाख 1 गते यही मेलाको मुख्य आकर्षकको रूपमा खुल्ला पुरुष भलिबल प्रतियोगिता राखेका छौँ। यस खुल्ला पुरुष भलिबल प्रतियोगितामा प्रथम हुने विजेता टिमले नगद रु 1 लाख पुरस्कार प्राप्त गर्न सक्नेछ। नगद रु 1 लाखसँगै मेडल र प्रमाणपत्र। खेलमा।
हेलो।
आमा।
ल, हामी गयौँ है, त्यहीँ बस्छौँ।
हेलो, प्रभास साहु। प्रभास। फर्किन लाग्यो।
लाइन बिग्रेछ रे। लाइन बिग्रेछ। सरी।
पाल्पा महोत्सव गोपाल कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 को अध्यक्षता ग्रहण गरिदिनु हुन यस वंशगोपाल युवा क्लबका अध्यक्ष आदरणीय प्रदीप खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
किन? आज उसलाई घरमा लाने।
यसैगरी यो गरिमामय कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति पूर्व उद्योग मन्त्री एवं सङ्घीय सांसद आदरणीय सम्मानित व्यक्तित्व माननीय श्री सोमप्रसाद पाण्डेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। को आसन ग्रहणका निम्ति आदरणीय प्रदेश सांसद माननीय श्री डाक्टर पूरनमान बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिका आसन ग्रहणका निम्ति प्रदेश सांसद माननीय तुलबहादुर घर्तीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिका आसन ग्रहणका निम्ति प्रदेश सांसद माननीय नारायण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिकै आसन ग्रहणका निम्ति प्रदेश सांसद माननीय युवराज खनालज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिकै आसन ग्रहणका निम्ति प्रदेश सांसद माननीय वीरबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिकै आसन ग्रहणका निम्ति प्रदेश सांसद रमा घर्तीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणका निम्ति जिल्ला समन्वय समितिका संयोजक दयाराम बस्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणका निम्ति नेपाल कम्युनिस्ट पार्टी पाल्पा नेकपाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणका निम्ति नेपाली काङ्ग्रेस पाल्पाका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सचिवज्यू यहाँ हुनुहुन्छ, म अजय कर्मचारीज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी म जनमोर्चा नेपालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति जिल्ला समन्वय समितिका उपसंयोजक मिना मरासरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति प्रमुख जिल्ला अधिकारी आदरणीय मनोहर खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति बङ्गासकाली गाउँपालिकाका अध्यक्ष श्री कृष्ण प्रसाद बस्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति रिब्दीकोट गाउँपालिकाका प्रमुख श्री नारायण बहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष श्री रामबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमा अनुरोध गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। यसै गरी तिनाउ गाउँपालिकाका अध्यक्ष श्री ओमबहादुर घर्तीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी रम्बा गाउँपालिकाका अध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पूर्व खोला गाउँपालिकाका अध्यक्ष श्री नुनबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी निस्ती गाउँपालिकाका अध्यक्ष श्री मुक्त बहादुरज्यूलाई म आसन ग्रहणका निम्ति अतिथि आसन ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख मोतीलाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी म अतिथि आसन ग्रहणका निम्ति डिभिजन खानेपानी तथा सरसफाई कार्यालयका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्षणमा साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा आफ्नो भनाइसहित स्वागत मन्तव्यका निम्ति आजको यो गरिमामय कार्यक्रमका अध्यक्ष, वंशगोपाल युवा क्लबका अध्यक्ष आदरणीय प्रदीप खनालज्यूलाई म आफ्ना मन्तव्यका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चालक श्रीकृष्ण पोखरेलज्यू, शिक्षा, संचार, कृषि, पर्यटन, स्वास्थ्य र कुटीर उद्योगमा नेपालमै नमुना जिल्लाको रूपमा परिचित पाल्पा जिल्लाको सदरमुकाम तानसेनको अति रमणीय स्थानमा रहेको प्राचीन वंशगोपालको नामबाट स्थापित यस वंशगोपाल युवा क्लबले आयोजना गरेको यस वंशगोपाल कृषि पर्यटन तथा सांस्कृतिक मेला 2075 को समुद्घाटन कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनुभएका आदरणीय प्रमुख अतिथि सङ्घीय सांसद तथा पूर्व उद्योग मन्त्री माननीय श्री सोमप्रसाद पाण्डेज्यू, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका विशिष्ट अतिथि माननीय ज्यूहरू, सम्पूर्ण ज्यूहरू, जिल्ला समन्वय समिति प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, मञ्चमा विशिष्ट आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू लगायत उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने प्रतिनिधिज्यू लगायत सम्पूर्ण मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम वंशगोपाल युवा क्लबको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लगायत यस मेलामा भव्य र सभ्य रूपमा सुरुवात गर्न उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक मूल समितिको अध्यक्षको तर्फबाट हार्दिक आभार नमस्कार गर्दै न्यानो स्वागत गर्दछु। आदरणीय महानुभावहरू, पाल्पालीहरूको गौरवका रूपमा रहेको पर्यटकलाई गर्ने आतिथ्यता देशमै नमुना बनेको कृषकका श्रम शैक्षिक आधार भूमिमा शिक्षामा गरिएको पौरख स्वास्थ्य सेवा क्षेत्रमा देशमै नाम कहलिँदै गरेको अवस्था, कला संस्कृतिको खानी सदैव हाम्रा परिचय र पर्याप्त प्राय बनिरहेको यथार्थ हाम्रा माझमा घाम झैँ छर्लङ्ग छ। विभिन्न धर्म संस्कृतिसँग सम्भाव राख्दै यहाँका विविध सांस्कृतिक धरोहरहरूलाई जनमानसमा परिचित गराउँदै तिनीहरूको संरक्षण सम्वर्धनमा युवाहरूलाई काँधमा बोकी काँध र साथमा साथ लिँदै अगाडि बढेको युवाहरूको मुटुको ढुकढुकी यस वंशगोपाल युवा क्लब हो। यसले देशका विभिन्न स्थानमा आयोजना भइरहेको मेला उत्सव आयोजना गर्ने प्रचलनलाई स्थानीय स्तरमा कुटीर उद्योग, कृषि, पर्यटन तथा चिनारी संरक्षणलाई बढुवा दिँदै राष्ट्रिय उत्पादन तथा व्यापारसँग जोड्ने यो मेला आयोजना गरिएको हो। वंशगोपाल युवा क्लबले तानसेन नगरपालिका वडा नम्बर 7 सँग सहकार्य गर्दै यसै क्षेत्रमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। शिवरात्रि मेला व्यवस्थापन तथा सञ्चालन, हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको कार्यक्रम आयोजना, शिवालय तथा वंशगोपाल मन्दिर संरक्षण तथा परिसरलाई समग्र विकास, प्राचीन ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको प्रवास क्षेत्रमा अवस्थित सूर्यकुण्डलाई व्यवस्थित गर्ने कार्य, होली खेल्ने परम्परालाई युवाहरूमा संस्कृति पर्वको रूपमा विकास, फुड फेस्टिभल कार्यक्रम योजना, जनचेतनामूलक कार्यक्रम, स्थानीय क्षेत्र सरसफाई कार्यक्रम, खेलकुदलाई व्यवस्थित र विकास गर्ने क्रममा विभिन्न खेल मैदानको विकास गर्दै आएको बेहोरा यहाँहरूमाझ राख्न पाउँदा एउटा सफल क्लबको अध्यक्षका हैसियतले खुसी लाग्नु स्वाभाविक ठान्दछु। यस मेला आयोजना पश्चात हुने आर्थिक लाभको समुचित प्रयोग गर्ने क्रममा यसै भेगको बागखोरमा रहेको खेल मैदानलाई स्तर उन्नति गर्ने पुनित उद्देश्य हामीले राखेका छौँ। यसै परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापलाई गति दिन, स्थानीय कृषिको उत्थान गर्न र कृषकलाई प्रोत्साहन गर्न यस क्षेत्रका विभिन्न धार्मिक सम्पदा, मठ मन्दिर आदिको प्रचार प्रसार र महत्त्व विस्तार गर्दै कुटीर उद्योगलाई प्राथमिकतामा राख्न यो मेला आयोजना गर्ने सोच हाम्रो क्लबले लिएको हो। युवाहरूलाई एकताबद्ध गर्दै समाजसेवाका माध्यमले राष्ट्रिय समृद्धि अभियानमा सरिक गराउने हाम्रो अभिप्रायलाई औद्योगिक शान्ति नेपाल संस्थाले साकार गराएको छ। राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई आफ्नो घर आँगनमा आफ्नै आँखा अगाडि नाच्दै गाउँदै गरेको देखाउन हामीलाई उत्कृष्ट इच्छा थियो। यसलाई हामी अवसरका रूपमा यस सांस्कृतिक महोत्सव आयोजना गरेर पुरा गर्दछौँ। छोटो अवधिमा यति धेरै विविधता भएको मेला आयोजना गर्नु आफैमा चुनौतीपूर्ण कार्य थियो, जसलाई हाम्रो क्लबका साथै यस क्षेत्रका युवा तथा अग्रजहरूले सम्पूर्ण जिम्मेवारी लिई साथमा साथ मिलाई अहोरात्र रात खटेर पुरा गर्नुभएको छ र मेलाको समापन प्रयत्न खटिरहनुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। जिल्लामा यस किसिमका मेलाहरू आयोजना हुन नसकिरहेको अवस्थामा यति ठुलो आँट र साहस देखाउन मलाई र हाम्रो क्लबलाई सधैँ तानसेन नगरपालिका र नगर प्रमुख श्री अशोक कुमार शाही, वडा नम्बर 7 र वडा अध्यक्ष श्री मुक्तिराम जीसीको प्रेरणा र भीमबहादुर श्रेष्ठज्यू समाजसेवीको प्रेरणा साथ रहँदै आएको छ। साथै प्रमुख सल्लाहकार भीमबहादुर श्रेष्ठले यसलाई सहजीकरण गर्नुभएको थियो भनी समाजसेवी श्री रामप्रसाद पोखरेलज्यूले विशेष सहयोग गर्नुभएको थियो। विभिन्न 45वटा भन्दा बढी उपसमितिहरूका संयोजक तथा सहसंयोजकज्यूहरूले आआफ्नो ठाउँबाट जिम्मेवारीका कामहरू घनीभूत ढङ्गले सम्पादन गर्नुभएको छ। यस मेलामा 200वटा भन्दा विभिन्न क्षेत्रबाट सम्बन्धित स्टलहरू ल्याउन सफल गरिएको छ। त्यसमा कृषिसँग सम्बन्धित, हस्तकलासँग सम्बन्धित, चराचुरुङ्गी तथा जनावरहरूसँग सम्बन्धित इलेक्ट्रोनिक्स सामानहरू, किचन सामग्रीहरू, लत्ता कपडा र खाद्यान्नहरू, विविध मनोरञ्जनका स्टलहरू रहेका छन्। मेलाका पारखीहरूलाई भरपूर मनोरञ्जन दिनका लागि राष्ट्रिय कलाकारहरूबाट बेजोड प्रस्तुति समेत रहनेछ। खेलप्रेमी महानुभावका लागि पुरुष भलिबल प्रतियोगिता पनि मुख्य आकर्षणको रूपमा रहेको छ। बालबालिका लागि विभिन्न रमाइला खेलहरू, बाल उद्यानहरू सहित व्यवस्था गरिएका छौँ। विभिन्न यातायात व्यवसाय समितिहरूसँगको सहकार्यमा थप यातायातका साधनहरू विभिन्न रुटहरूमा थप गरिएको छ। यस मेलाको प्रमुख प्रायोजक लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा, विशिष्ट प्रायोजक होटल ताज तानसेन पाल्पा, प्रोप्राइटर मुकेश जीसी, प्रायोजक श्रीनगर यातायात व्यवसाय समिति, सहप्रायोजकहरू श्रीकृष्ण बेकरिज, प्रोप्राइटर श्री भीमबहादुर श्रेष्ठ बास्टारी पाल्पा, श्री त्रिलोचन पौडेल तानसेन Palpa, wifi partner world link, media partner सामुदायिक radio Madan Pokhara, Srinagar FM, unique FM, Kutumba FM, Srinagar television, Suryodaya television लगायत सम्पूर्ण सञ्चार संस्था तथा पत्रकारज्यूहरूको विशिष्ट योगदान रहेको छ। हाम्रा वरपर रहेका विभिन्न विभिन्न विद्यालयहरूले झाँकी र्याली साथै सांस्कृतिक कार्यक्रममा सहयोग गर्नुभएको छ। यो मेला आयोजना गरिएको व्यक्तिगत जग्गा उपलब्ध गराउने जग्गा धनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, धेरै धेरै उहाँहरूलाई सम्झन पनि चाहन्छु, जसको सहयोग बिना यो मेला परिकल्पना पनि गर्न सम्भव थिएन।
हर प्रकारका सल्लाह र सुझाव प्रदान गर्नुहुने सल्लाहकारज्यूहरू, निरन्तर खट्नु हुने स्वयंसेवक साथीहरू, सम्पूर्ण आर्थिक, भौतिक तथा अन्य रूपमा सहभागी भई सहयोग गर्नुहुने महानुभावहरू तथा संस्थाहरू, तानसेन नगरपालिका नगर कार्यपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख वडाका वडा अध्यक्षज्यूहरू तथा वडा सदस्यज्यूहरू पनि विशेष सहयोगको रूपमा सम्झन चाहन्छु। जिल्ला प्रशासन कार्यालय, प्रहरी, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, जिल्ला ट्राफिक प्रहरी कार्यालय, नेपाली सेनाको गोरखदल गण, नेपाल विद्युत प्राधिकरण, गुप्ता नर्सरी, सम्पूर्ण टोल विकास संस्थाहरू, तानसेन नगरपालिका वडा नम्बर 10बाट पनि विशेष सहयोगहरू प्राप्त भएका छन्। उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस मेलाको शुभारम्भको महत्त्वपूर्ण घडीमा यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो आयोजक टिमलाई अत्यन्तै ऊर्जा मिलेको छ। मेला आयोजना गर्नुभन्दा सफलतापूर्वक सम्पन्न गर्नु महत्त्वपूर्ण रहन्छ। त्यसैले यसको सफलता सञ्चालनका लागि यहाँहरूको मेला अवधिभरको साथ र सहयोग अपरिहार्य रहेको यथार्थतालाई यहाँहरूले बुझिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यस मेलाको लाभ धेरैभन्दा धेरै आम जनसमुदायले लिनुहुनेछ। त्यसका लागि आफू स्वयं मेला अवधिभरमा उपस्थित भइदिनु हुन, आफ्ना परिवारलाई साथमा ल्याउनु हुन र छरछिमेक आफन्तहरूलाई समेत आफ्नै मेला हो भन्ने ठानी उपस्थितका लागि अनुरोध गरिदिनु हुन यसै मञ्चबाट म विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूको साथ सहयोगको हामी सदैव अपेक्षा गर्दछौँ र यहाँहरूको गौरवको रूपमा रहेको प्रथम पटक आयोजना गरिएको मेलाले आफ्नो इतिहास रच्नेछ। यसलाई निरन्तर दिइनेछ र आगामी वर्षहरूमा पनि यहाँहरूलाई यसै स्थानमा हामी स्वागत गर्न पाउनेछौँ भन्ने ठान्दछु। भन्दै मेला अवधिभर यस मेलाको भरपूर आनन्द लिनुहुनेछ भन्ने विश्वासका साथ यस समुद्घाटनको अवसरमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरू, स्टल व्यवसायीहरू, खेल सम्बन्ध व्यक्तित्वहरू, विभिन्न उपसमितिमा रहनुहुने व्यक्तित्वज्यूहरू, क्लबका साथीहरू, सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र यस वंशगोपाल कृषि पर्यटन तथा संस्कृति मेला 2075 को मूल आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउँदै आफ्नो अभिव्यक्तिहरूलाई यही अन्त गर्दछु। धन्यवाद। हस्त, नमस्कार।
राष्ट्रिय धुन अति आवश्यक पर्छ। राष्ट्रिय र राष्ट्रको सम्मान गर्नु आवश्यक छ। त्यसैले यति बेला म अनुरोध गर्न चाहन्छु सम्पूर्ण कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र मञ्चको अघिल्पट्टि रहनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई उठेर राष्ट्रिय धुनको सम्मान गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई विधिवत सुरुवात गरिदिनका निम्ति म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
बाट पत्रकार महासंघ पाल्पाका उपाध्यक्ष भरत शर्माज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सांस्कृतिक महोत्सवको यो उद्घाटन समारोहमा नेपाल पत्रकार महासंघलाई पनि आमन्त्रण गरेर शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभयो। यसको लागि म आयोजकप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले मेला महोत्सव गर्न लाग्नु भएको छ। यो महोत्सव यहाँको लागि चुनौती पनि छ र अवसर पनि छ। चुनौती यस मानेमा छ कि यो तानसेन सहरदेखि अलिकति टाढा रहेको ठाउँमा यहाँहरूले महोत्सव गर्न लाग्नु भएको छ र यहाँका युवाहरू र यहाँका स्थानीयवासीहरू विभिन्न सङ्घ संस्थाहरू मिलेर यो महोत्सव गर्न लाग्नु भएको छ र यो महोत्सव सफलतापूर्वक सम्पन्न हुने हो कि होइन, यसले लक्ष्य र उद्देश्य जुन प्राप्तिको लागि आयोजना गरेको छ त्यो प्राप्ति हुने हो कि होइन भन्ने एउटा चुनौती पनि छ। र अवसर यस मानेमा छ कि पहिलो पटक यसरी तानसेनदेखि अलि टाढा महोत्सव हुन लागेको छ। यस्ता महोत्सवहरू तानसेन बजारमा मात्रै सीमित नरहेर अलि यो तानसेन विस्तारित भइरहेको छ र विस्तारित ठाउँमा पनि यस्ता महोत्सवहरू सफलतापूर्वक सम्पन्न हुन लागेमा आगामी दिनमा पनि यस्ता महोत्सवहरूले निरन्तरता पाउनेछन् भन्ने यहाँलाई अवसर पनि छ। र महोत्सवको मुख्य उद्देश्य छ खेल मैदान निर्माण गर्ने र यो राम्रो कुरा हो। यहाँले जुन उद्देश्य लिनुभएको छ खेल मैदानको लागि, सरकारले पनि विभिन्न निर्वाचन क्षेत्रमा स्तरीय खेल मैदान बनाउनको लागि बजेट छुट्याएको छ। हाम्रा आजका प्रमुख अतिथि सङ्घीय सांसद यहाँ हुनुहुन्छ। निश्चय पनि यो खेल मैदानको लागि सरकारले छुट्याएको बजेट अब यस बागफोरमा रहेको खेल मैदान निर्माणका लागि त्यो उपयोगी साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आगामी वर्ष त्यो ठाउँमा सरकारी स्तरबाट बजेट निश्चय पनि पर्छ, म उहाँसँग आग्रह गर्न पनि चाहन्छु। र अर्को कुरा जुन सांस्कृतिक कुरा छ, यो क्षेत्र एउटा संस्कृतिको पनि धनी क्षेत्र हो। यहाँ विभिन्न मठ मन्दिरहरू छन्। त्यसको लागि विभिन्न अवसरहरूमा यो क्षेत्रमा सांस्कृतिक महोत्सवहरू पनि आयोजना भइरहेको हामीले पाएका छौँ। यसको लागि यहाँ भएका मठ मन्दिरहरूको लागि अझ विस्तार गर्न र तिनीहरूको जीर्णोद्धार गर्नको लागि पनि यो महोत्सवले ठुलो टेवा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ र उद्देश्य अनुसार त्यो काम पुरा हुनेछ। र यस्ता मेला महोत्सवमा अलिकति आर्थिक पारदर्शिताको पनि कुरा उठ्ने गर्छ। निश्चय पनि यहाँले जुन मेहनत गर्नुभएको छ, आर्थिक पारदर्शिता राखेर यो महोत्सव सम्पन्न गर्नुहुनेछ र आगामी वर्ष पनि यसलाई निरन्तरता दिएर यस क्षेत्रको विकासको लागि सहयोग साबित हुनेछ भन्ने आशा एवं विश्वास राख्दै।
तर्फबाट उद्योग वाणिज्य सङ्घका सदस्य प्रेम श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यका निम्ति म आमन्त्रण गर्न चाहन्छु।
एउटा ठुलो यो भयभर अवस्थाको खर्च पनि हो र यो ठुलो के अरे लगानी पनि गर्न पर्ने छ र यो कार्यक्रम यसरी सञ्चालन गर्नुभएको छ। म युवा भएको हैसियतले पनि उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनकि युवाहरू आज यसरी अगाडि बढ्नु भएको छ। युवाहरूले आज यसरी अब यहाँ देखाउँदै हुनुहुन्छ, हामी अब यो महोत्सव मात्रै सफल होइन, अब यो देशै सफल पारेर अगाडि बढ्ने हो, हामी यो देशलाई हाँक्ने भन्ने हिसाबले आज यो सुरुवात गर्न लाउनु भएको जस्तो अनुभव छ र यसमा मैले व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म खुसी पनि छु र म एउटा के अरे युवा समन्वय समितिको अध्यक्ष पनि छु। त्यसका कारणले युवाहरू अब जागरुक हुनुपर्छ, युवाहरू अब अगाडि बढ्नुपर्छ र युवाहरू सधैँ अग्रसर जानुपर्छ। अब युवा पङ्क्तिहरूलाई पनि अगाडि जानुपर्छ भन्ने उहाँहरूले यो जुन व्यवहार गर्नुभएको छ, जुन यो महोत्सव लाउनु भएको छ, यो यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उद्योग वाणिज्य सङ्घको हैसियतले बोल्न पर्दा मलाई के अप्ठ्यारो पनि लागेको छ। आज पाल्पामा धेरै पटक उद्योग वाणिज्य सङ्घले महोत्सव लायो, तर यो पटक लाउन नसक्ने हो भन्ने खालको कुरा केही केही चर्चामा आयो। महोत्सव लाउने भनेर निश्चय पनि गर्यो तर सकिएन। त्यस कारणले तर यहाँका साथीहरूले वंशगोपाल युवा यो यो वंशगोपाल युवा क्लबका साथीहरूले बहुत मेहनतपूर्वक साथ यस्तो अवस्था, यो भनेको यो महोत्सवै नलाउने स्थितिको बेला हो, जुन बेला हो हावाहुरी, आजको मौसम पनि हेर्नुहोस्, हावाहुरी, पानी, बतास, तनाव हुन्छ, यो ती टिनहरू टाँग्नुपर्छ, यो टेन्टहरू लाउनुपर्छ। यस्तो स्थितिमा पनि उहाँहरूले यस्तो हिम्मतका साथ अगाडि बढेर यो जुन महोत्सव लाउनु भएको छ यसलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ र हामी सबैले उहाँहरूलाई सहयोग गर्नुपर्छ र हामीले हाम्रो तर्फबाट के सहयोग हुने हो हामी त्यसका लागि सहयोग गर्न तयार छौँ भन्न म चाहन्छु। र व्यक्तिगत रूपमा मैले अलिकति आज यहाँ धेरै के अरे आज प्रमुख अतिथि पनि धेरै मन्त्री पनि हुनुभयो, 51 सालदेखि आज सांसद पनि हुनुहुन्छ, यहाँ राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ र सरकारी निकायका प्रमुखहरू पनि हुनुहुन्छ। म अलिकति दुईटा मात्रै कुरा भन्न चाहन्छु, एउटा सिद्ध बाबाको बाटो र अर्को प्रवास तालको विषय। सिद्ध बाबाको बाटो र प्रवास तालको विषय हो। मैले यो बाटोको विषयमा आज पर्यटकीय कृषि पर्यटन तथा सांस्कृतिक महोत्सवको विषयमा गर्नु कुरा आएको छ। यो पाल्पा भनेको ठुलो उद्योग ल्याएर केही काम लाग्ने छैन। यहाँबाट त र मेटल बाहिर गएको छ, तर पाल्पालाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ, पर्यटकीय विकासको लागि अगाडि बढाउनुपर्छ। तर मेन प्रमुख निकास भनेको सिद्धबाबाको बाटो आज जानुस् धुलो उडेर मान्छे हिँडिन नसक्नु छ। मैले प्रमुख अतिथिज्यूलाई पटक पटक भने र उहाँले पनि फोन गर्नुभएको छ र आजका भन्नुपर्दा यहाँका सरकारी निकायका सिडिओ साहब पनि हुनुहुन्छ र प्रमुख प्रहरी प्रमुख पनि हुनुहुन्छ, विभिन्न सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ। त्यसका लागि सिद्धबाबा बाटो आज यति आवश्यकता छ। पाल्पामा आज साँच्चै नै भने पर्यटकहरू भित्राउन सकेको स्थिति छैन र पर्यटकहरू आउँछ, मोटरसाइकलमा आउने हो भने त बिरुपै छ। र अस्ति एउटा कार्यक्रममा गएको थिएँ, एकजना दिदीले के भन्नुभयो भने तपाईँहरू त चिल्लो गाडीमा हिँड्नुहुन्छ, तपाईँहरूलाई त थाहै छैन, तर हामी त प्रत्येक दिन बसमा हिँड्छौँ, मोटरसाइकलमा हिँड्छौँ, हामीले त घर आएर नुहाउन पर्ने स्थिति हुन्छ, धुलोले बर्बाद बनाउने स्थिति हुनुहुन्छ। तर म पनि त चिल्लो गाडीमा चढ्ने पर्ने मान्छे परेको छु के। र मैले के भने भने मेरो त चिल्लो गाडी पनि पोहोर साल किनेको अहिले थोत्रो भइसकेको छ। अब त अर्को पटक त्यो चिल्लो गाडी किन्ने पैसा कहाँबाट आउने र त के अरे त्यसको उस पनि समस्या आइसकेको छ। त्यसले गर्दा मैले भन्न मात्र के खोजेको भने म ठुलो हुन खोजेको होइन। सिद्धबाबाको बाटो भोलि सुरुङ मार्ग, टनल कटिङ, बेन्च कटिङ, के अरे दुनियाँ अरू कुरा जेसुकै भए तानि, तर हिउँदभरिका लागि यो चाहिँ पिच भएर कमसेकम धुलो मुक्त भएर चाहिँ हिँड्न सहज रूपले पाइयोस् भन्ने मलाई यो आज प्रस्ताव राख्न चाहन्छु। किनकि पाल्पामा पर्यटकीय स्थल नै गर्नुपर्छ। आज लुम्बिनी मेडिकल कलेज खुलेको छ, विभिन्न धार्मिक स्थलहरू छन्, त्यसलाई आज पर्यटकीय स्थललाई डेभलप गर्नका निम्ति पहिलो चाहियो यातायातको साधन। विकासको पहिलो लक्ष्य भनेको यातायातै हो। जुन ठाउँमा बाटो पुग्छ त्यो ठाउँमा विकास हुन्छ, जुन ठाउँमा बाटो पुग्दैन त्यो ठाउँमा विकासको सम्भव छैन। तर हामी बाटो पाइकन नि आज त्यो बाटो सब के अरे बाटोसँग सहज रूपले हिँड्न पुगेको छैन। र मैले अस्ति पनि म प्रमुख अतिथिज्यूलाई पनि धेरै पटक भने, उहाँले पनि भन्नुभएको छ यो कुरा, यो टेन्डर आह्वान भइसकेको छ, टेन्डर भएको छ, तर ठेकदारको अलिकति लापरवाही हो कि अब त्यो ठेकदारलाई प्रशासनिक निकायबाट कारवाही गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसले गर्दा यो सिद्धबाबाको बाटोलाई यति छिटोभन्दा छिटो निकास होस्, हामी यो धुलोबाट मुक्त होस्। हामी त जहाँसम्म लाग्छ यहाँका मान्छेहरू क्यान्सर पीडित हुने हो कि भन्ने खालको लाग्छ, तर प्रवास मेडिकल नजिकै छ, तैपनि अब त्योबाट मुक्त होस्, म मेडिकल जान नपरोस्। यसका लागि आज प्रमुख अतिथिज्यूलाई पनि यहाँ ध्यान आकर्षण चाहन्छु, यहाँका के अरे विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र सरकारी निकायका प्रमुखहरूलाई पनि ध्यान आकर्षण दिन चाहन्छु। र अर्को कुरो, प्रवासका तालहरू आज पुरिँदैछ, सिमसार क्षेत्र भनेर राज्यले छुट्टो बजेट गरेको छ र यो तालको संरक्षण हुन सकेको छैन। आज कमलको फुल भनेको मान्छेहरूले, मैले त अलि धेरै ठुलो भइसके पाल्पा आइसकेपछि मात्र देखेको, त्यो कमलको फुल भनेको हिलोमा फुल।
निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट शुभकामना मन्तव्यका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्रिलोचन पौडेलज्यूलाई।
वंशगोपाल युवा क्लबले एउटा ठुलो हिम्मतका साथ तानसेनमा यसपालि व्यापार मेला गर्न नसकेको अवस्थामा बडा हिम्मतका साथ यस क्षेत्रमा आएर यो खालको व्यापार मेलाको आयोजना गरेको छ। म सर्वप्रथम क्लबको नेतृत्व सम्हाल्ने अध्यक्ष लगायत सम्पूर्ण क्लबका साथीहरूलाई हार्दिक धन्यवाद तथा यो मेलाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेलाको दुईटा पार्ट हुन्छ, एउटा सकारात्मक सँगसँगै त्यसको नकारात्मक पक्ष पनि हुन्छ। अब सकारात्मक भनेको हामीले जति पनि स्टलमा राखेका कुराहरू छन् ती धेरैजसो सञ्चारयुक्त छन्, जसले सञ्चार गर्छ। जसले यो मेला हेर्छ त्यसले त्यो स्टलमा आएर धेरै कुराहरू सिक्छ। यहाँ कृषिका कुराहरू छन्, उद्योगका कुराहरू छन्, होटल व्यवसायका कुराहरू छन् र विभिन्न अन्य कुराहरू छन्। यसले चाहिँ सकारात्मक सन्देश दिन्छ भने यदि यो मेलालाई व्यवस्थित ढङ्गबाट यदि यसलाई चाहिँ परिचालन गर्न सकिएन, सञ्चालन गर्न सकिएन भने यसले यदाकदा नकारात्मक कुराहरू पनि ल्याउन सक्छ। त्यसैले हामी सबै यसबाट सजग हुनुपर्छ र तमाम क्लबका साथीहरू यसको बारेमा त्यति नै तल्लीन हुनुहुन्छ र अलिकता त्यसबारेमा होसियार पनि हुनुहुन्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यस क्षेत्रको कुरा छ, यो क्षेत्र चाहिँ वास्तवमा भन्ने हो भने तानसेनको पूर्व नगरपालिका 14 भन्ने बित्तिकै गाउँको ओडा भनेर चाहिँ पहिला चिनिन्थ्यो र जब जब यहाँ हामीले प्राइभेटाइजेसनका कुराहरू गर्न थाल्यौँ, प्राइभेट इन्स्टिट्युसनका कुराहरू गर्न थाल्यौँ र सिङ्गो एउटा लुम्बिनी कलेज, लुम्बिनी मेडिकल कलेजको स्थापना गऱ्यौँ। त्यसपछि अहिले वास्तवमै भन्ने हो भने एउटा लुम्बिनी कलेज भनेको एउटा विकासको सम्भाग र खास गरी यो क्षेत्रको विकासको सम्भागको रूपमा चाहिँ रहेको छ। सँगसँगै यहाँ धेरै शैक्षिक संस्थाहरू छन्। प्रवासमा रहेको यो बोर्डिङ स्कुल र सँगसँगै विजडम बोर्डिङ स्कुल र यिनीहरू पनि यो विकासका सम्भागहरू हुन् र यो क्षेत्र अलिकता तानसेनको नगरपालिकाको एउटा एक्सपान्डेड गर्ने ठाउँ बढी भएको ठाउँ भएको हुनाले यसले धेरै विकासको सम्भावनाहरू बोकेको छ र यस्ता खाले मेलाहरूले यसमा थप सहयोग गर्छ भन्ने मैले विश्वास गरेको छु। हुन त सरकारले प्राइभेटाइजेसन भन्छ, तर प्राइभेट संस्थाहरूलाई खास गरी प्राइभेट स्कुलहरूलाई अहिले धेरै अङ्कुश लगाएको अवस्था छ।
सल्लाहकारको हैसियतले शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकलाई हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्दै मेलाको पूर्ण सफलताको कामना गर्दछु। पाल्पा वंशगोपाल व्यापार तथा कृषि मेला 2075 22 गतेदेखि वैशाख 2 गतेसम्म वंशगोपाल युवा क्लबद्वारा मुख्य उद्देश्य यस क्षेत्रमा खेल मैदान निर्माण गर्ने भन्ने रहे तापनि यस क्षेत्रमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा हाम्रो लोककला, संस्कृति एवं यहाँका उत्पादक र विभिन्न भाषा भाषी तथा जात जातिहरूको आफ्नो खानपान तथा सांस्कृतिक परम्पराको लोप हुन लागिरहेको छ र त्यसलाई जगेर्ना गर्न सम्वर्धन, प्रवर्धन तथा संरक्षण निम्ति पनि यस मेला आयोजना गरिएको छ र हामी सबैलाई विश्वास तथा भरोसा छ, हामी सबैको सकारात्मक सहयोग रह्यो भने यस उद्देश्यमा हामीहरू सबैले यस सफल पार्नेछौँ। र प्रमुख अतिथिज्यू, हाम्रो यस क्षेत्र तानसेनको मुख्य बजारभन्दा 9 किलोमिटर टाढा रहे पनि यस क्षेत्र पछिल्लो क्रममा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पाएको लुम्बिनी मेडिकल कलेज तथा टिचिङ हस्पिटलले यस जिल्लामा मात्र नभई छिमेकी जिल्लाहरूबाट समेत उपचारका निम्ति बिरामीहरू आउने तथा पठन पाठनको लागि नेपाल अधिराज्यभरिबाट र केही छिमेकी मित्र राष्ट्रहरूबाट आउने गरेका छन् र देश विदेशबाट प्रोफेसरहरू, डाक्टरहरू तथा अन्य विषयहरूको अध्यापनहरूको लागि यस क्षेत्रमा आएर यस क्षेत्रको विकासको लागि चाहे आर्थिक, सामाजिक तथा स्वास्थ्यमा भएको छ। यस किसिमको मेलाले यस क्षेत्रलाई भव्य विकासका लागि बल पुग्नेछ भन्ने हाम्रो उद्देश्य रहेको छ। यस बेलामा
साथ सम्पन्न गर्नमा सहयोग पुर्याउनुहुने प्रायोजक संस्थाहरूको तर्फबाट मुख्य प्रायोजकको रूपमा निरन्तर रूपमा अन्य कार्यक्रमहरूमा पनि सहयोग गर्दै आइरहेको संस्था, यस कार्यक्रमको मुख्य प्रायोजक हाम्रो छिमेकी संस्था, यस क्षेत्रको गरिमामय संस्था लुम्बिनी मेडिकल कलेजका आदरणीय कार्यकारी अध्यक्ष गोपाल बहादुर पोखरेलज्यूलाई म शुभकामना मन्तव्यका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आज सिङ्गो यो प्रवास क्षेत्र हर्षले गदगद छ। ऐतिहासिक ठाउँ, पौराणिक ठाउँ वंशगोपाल युवा क्लबले जुन एउटा सेन्सिटाइज गर्यो, जुन सुरुवात गर्यो र त्यो सुरुवात जो माण्डव्य ऋषिले तप गरेको ठाउँ, वंशगोपालले तप गरेको ठाउँ र हाम्रो ऐतिहासिक शिवजीको मन्दिर भएको ठाउँ, यी सबैको चिजले यसको शक्तिले गर्दा तानसेनमा विभिन्न यो वा त्यो कारणले हुन नसकेको मेलालाई यो मैदानमा विभिन्न शक्तिहरूले खिचेको भन्दछु मैले। र हामी प्राइभेट संस्थाहरू, लुम्बिनी मेडिकल कलेज यो पब्लिक लिमिटेड संस्था हो र पाल्पामा उद्योग वाणिज्य सङ्घले विभिन्न प्रत्येक वर्ष मेला आयोजना गर्दा हामी कहिले मुख्य प्रायोजक त कहिले सहप्रायोजकको हैसियतले हामीले प्रायोजन गरिरहने थियौँ। र अझै हर्षको कुरा छ, हाम्रै मेडिकल कलेजको बगलमा प्राङ्गणमा यो कलेज आयोजना गर्न पाउँदा हामी स्वतःस्फूर्त छौँ, हामी मुख्य प्रायोजकको हैसियतले उपस्थित छौँ। त्यति मात्रै होइन, र यहाँ विभिन्न पूर्वज अग्रजहरूले भनिसक्नु भएको छ, पाल्पा वास्तवमा धेरै ऐतिहासिक ठाउँ। मलाई लाग्छ यो मदन पोखराको ठाउँमा अहिले जति पनि राष्ट्रिय स्तरको नेताहरू हुनुहुन्छ, उहाँहरू सायद प्रतिबन्धको बेलामा मदन पोखरामा नबसेको कमै हुनुहुन्थ्यो होला। र पाल्पामा कुनै बेला यस्तो थियो, नेपाल सरकारको सरकारी निकायमा ब्युरोक्राट्सहरूमा पाल्पामा अध्ययन नगरेको कमै हुनुहुन्थ्यो होला। र इतिहास बोकेको ठाउँ आज दिन प्रतिदिन मृत अवस्थामा हुन लागिरहेको परिस्थितिमा र प्राइभेट संस्था हामी लुम्बिनी मेडिकल कलेज स्थापना भएदेखि चाहे त्यो पर्यटकीयमा होस्, चाहे त्यो उपचारमा चाहिँ स्वास्थ्य सम्बन्धी होस्, चाहे त्यो शिक्षामा होस्, विभिन्न किसिमले यसलाई मद्दत पुर्याउँदै आएको परिस्थितिमा आज यो 14 वर्षको दौडानमा सबभन्दा कहाली लाग्दो परिस्थिति यो सिद्ध बाबाको बाटो। म यो 13 पुगेर 14 वर्ष लाग्यो, म डेली बुटोल प्रवास अप एन्ड डाउन गर्छु। र अहिले यो 5-6 महिना यता जति यो 14 वर्षको जति दौडान थियो त्योभन्दा यति विकराल परिस्थिति थिएन। र पूर्व उद्योग वाणिज्य सङ्घको प्रतिनिधिज्यूले भने चाहिँ म आग्रह गर्न चाहन्छु हाम्रो आजका प्रमुख अतिथिज्यूलाई र सम्पूर्ण जनप्रतिनिधि र पाल्पावासीहरूलाई, मुख्य कुरा यो पाल्पाको सबभन्दा पुरानो सिद्धार्थ राजमार्ग अहिले सबभन्दा जीर्ण बनेर त्यो पनि सिद्ध बाबाको क्षणमा, र यसलाई म सबैको चाहिँ एउटै चिजमा फोकस गरेर त्यो बाटोलाई हामी सहज बनाउन सक्यौँ भने पाल्पाको विकास हुनु कुनै धेरै बेर लाग्दैन। र म यो आग्रह पनि गर्न चाहन्छु। र यो मेलाको परिस्थितिमा अब म चाहन्छु, हामी चाहन्छौँ पाल्पा तानसेनको बजारमा ठाउँको अभाव हुनाले म सम्पूर्ण नगरवासीहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो यो यसै वडाका वडाध्यक्षज्यू लगायत यो मेला आयोजकलाई एउटा पर्मानेन्ट मेला स्थलको पनि पहिचान गरी यो सधैँभरि यसको लागि चाहिँ नि कन्टिन्युस दियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यो पाल्पाको मदन पोखरा इतिहास बोकेको ठाउँ, पाल्पाको मदन पोखराको उत्पादन सब्जीले बुटोललाई कुनै दिनमा धान्ने गरिरहेको छ र अहिले पनि यो ऐतिहासिक छ। त्यो ऐतिहासिक विभिन्न यो वा त्यो महत्त्वले यो पाल्पाको आफैमा यो भइरहेको चिजलाई यो मेलाबाट अझै यसको पहिचान बनाइयोस् भन्न चाहन्छु र मेडिकल कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुनसुकै सहयोग पनि यो मेलामा गर्न तयार रहेको जानकारी गराउँदै यो मेला भव्य र सभ्य सफलताको कामना गर्न चाहन्छु। चाहँदै मेरो भनाइ यहीँ अन्त गर्छु। नमस्कार। जय वंशगोपाल युवा क्लब।
जिल्ला अधिकारी आदरणीय मनोहर खनालज्यूलाई शुभकामना मन्तव्यका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नगरपालिकाभित्र बाँसटारीमा पहिलोचोटि यस प्रकारको मेलाको आयोजना हुँदैछ, त्यो पनि वंशगोपाल युवा क्लबको आयोजनामा। यसले गर्दाखेरि यसरी एउटा व्यापारिक संस्था अथवा व्यावसायिक संस्थाहरूभन्दा बाहिर गएर आयोजना भएको सम्भवतः हाम्रो जिल्लाको हकमा पहिलोचोटि नै होला। यसका केही चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन् र अबको बाटो भनेको हामीले ती सबै अवसरहरूलाई लिँदै चुनौतीहरूलाई सामना गर्दै यसलाई एउटा सफल रूपमा सम्पन्न गर्नु नै अब हामी सबैको दायित्व हो। यस्तो प्रकारको मेलाबाट वास्तवमा विभिन्न प्रकारका उत्पादकहरू, वितरकहरू, उद्योगी, व्यवसायी, व्यापारी, उपभोक्ता सबैको एउटा सङ्गम स्थलको माध्यमबाट आफ्नो उद्योग, व्यापार, पेसा, व्यवसायको विस्तार गर्न, प्रवर्धन गर्नको लागि सहयोग पुग्छ नै। त्यसको साथसाथै एउटा ऐतिहासिक, धार्मिक, पौराणिक महत्त्व बोकेको यो क्षेत्रको विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि पनि एउटा सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। यस प्रकारको मेलाको आयोजनाबाट उत्पादक वितरकहरूको बिचमा, उपभोक्ताहरूको बिचमा एउटा व्यापारिक सम्बन्धको विकासबाट आफ्नो व्यापारलाई विस्तार गर्ने, बढावा गर्ने र एउटा व्यापारिक सञ्जाल, एउटा बिजनेस नेटवर्कको निर्माण गरेर आफ्नो वस्तु र सेवाहरूको बजारीकरण गर्नको लागि एउटा आधार तयार हुन्छ।